आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज पनि हामीसँग हुनुहुन्छ येशू भक्त गौतम हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। उहाँको अनुभवले साथसाथै उहाँको अध्ययनले चाहिँ क्रिस्चियनहरू किन ब्याकस्लाइड हुन्छन्, किन प्रभुबाट फर्कन्छन्, किन प्रभुलाई छोड्छन्, परमेश्वरले त कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न भन्ने हामीले वचनमा पाउँदछौँ। तर मानिसहरूले चाहिँ परमेश्वरलाई के प्रकारले गरेको देखिन्छ, आज किन मानिसहरू ब्याकस्लाइड भइरहेका छन् नेपालमा, यही कुरामा आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार, जय मसीह हजुर।
जय मसीह।
आराम कुशल हुन्छ?
एकदमै आराम छु हजुर, प्रभुको अनुग्रहले एकदमै आशिषित भएको छु हजुर।
मानिसहरू सामान्य भाषामा चाहिँ ब्याकस्लाइड भनेको चाहिँ के हो, तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई?
यो ब्याकसाइड भन्ने कुरा चाहिँ के हो भने प्रभुलाई पाएर, सुरुमा पाएर अनि केही समयसम्म प्रभुलाई चाखेर फेरि संसारतिर फर्किनुलाई चाहिँ सामान्य भाषामा हुन त यसको व्याख्या धेरै हुन्छ सर है, एउटा भिडियो नै बनाउनु पर्ने हुन्छ।
हजुर।
तर पनि सिम्पल भाषामा भन्नुपर्दा, सबैले बुझ्ने गरी भन्नुपर्दा चाहिँ प्रभुलाई छोडेर संसारको बाटोतिर लाग्नुलाई नै ब्याकसाइड भनेर भनिन्छ।
हजुर। यो ब्याकस्लाइड चाहिँ मानिसहरू किन हुन्छन्?
ब्याकसाइड चाहिँ हुने कारण चाहिँ धेरै छन् हजुर। जस्तो भन्नुपर्दा प्रभु येशूले दिनुभएका आशिषहरूलाई महसुस नगर्ने व्यक्ति पनि ब्याकसाइड हुन्छन्। र अर्को कारण भन्नुपर्दा शनिबार मात्रै चर्चमा जाने अथवा नजाने व्यक्ति पनि ब्याकसाइड हुन्छन्, किनभने त्यो आशिष महसुस गर्न सक्दैन नि क्या है। मेरो पनि अनुभव हो, मैले जति देखेका मानिस छन् नि, शनिबार नियमित सङ्गतिमा नजाने व्यक्तिहरू, अब नाम नतोक्नु, धेरै हुन्छन् मण्डलीमा।
हजुर। हजुर। ओहो।
अब यो मण्डलीको कुरा गर्दैछौँ, अब एक दुईजना मात्रै धेरै हुन्छन्, प्रत्येक मण्डलीमा छन् त्यस्ता व्यक्तिहरू, तर अब नाम तोक्न मिल्दैन।
हजुर।
त्यस्ता मैले देखेको छु है हजुर। मण्डली म कहिलेकाहीँ सर्वेक्षण पनि गर्छु, एउटा रिसर्च पनि गर्छु, एउटा म रिसर्चकर्ता पनि हो केही कुराको।
हजुर। हजुर।
त्यसले गर्दाखेरि जब मानिसहरू शनिबार मात्रै चर्च जान्छन्, मानिसहरूले वचन राम्ररी बुझ्दैनन्, त्यसपछि बाइबल बुझिँदैन, नबुझेको कारणले पनि ब्याकसाइड हुन्छन्। अर्को कुरा, मण्डलीमा जाँदाखेरि जब मण्डलीमा जुन अगाडिका पुराना विश्वासीहरूले नयाँ आत्माहरूलाई उत्साह नदिँदा पनि ब्याकसाइड हुन्छन्। कति मानिसहरू एकपल्ट आउँछन्, दुईपल्ट आउँछन्, त्यसपछि यस्तै रहेछ नि, चर्चमा पनि यस्तै हुँदो रहेछ, भेदभाव गर्दा रहेछन् भनेर चाहिँ ब्याकसाइड हुने सम्भावना बढी हुन्छ। र अर्को, मैले मात्रै भनेको होइन, हजारौँ पास्टरहरूले भन्नुभएको कुरा हो, स्वार्थले जब मानिसहरू चर्च जान्छन् नि, तब मानिसहरू ब्याकसाइड हुन्छन्। यसमा दुई मत छैन सर, यो कतिले भोगिराखेको कुरा पनि हो। तर यति समय कसैले अनुभव व्यक्त गर्न सक्छ, कतिले सक्दैनन्, यति मात्रै फरक हो। कतिले ती कुराहरूलाई अनुभव गरेर सेयरिङ गर्न सक्छन्। जस्तो मेरो कुरा त नगरौँ, हजुरहरूको कुरा, हजुरहरू केही कुरा व्यक्त गर्न सक्नुहुन्छ नि, त्यही हो। कति त्यो कुरा व्यक्त गर्न नसक्ने व्यक्तिहरू पनि हुन्छन्, व्यक्त चाहिँ गर्दैनन् तर अनुभव चाहिँ गरिराखेका हुन्छन्। व्यक्त नगर्दैमा अनुभव नहुने चाहिँ होइन सर, अनुभव हुन्छ। त त्यो अनुभव चाहिँ अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने त्यो अनुभवलाई त्यसले प्रस्फुटन गर्छ भनेर चाहिँ दुष्टले त्यो अनुभवलाई फेरि व्यक्त गर्न दिँदैन। मान्छे परिवर्तन हुन्छ नि त त्यो कुराले त। त्यसले गर्दाखेरि जब दुष्टले अन्धकारको कुराले चाहिँ त्यो कुरालाई बिर्साइदिन्छ। यो चाहिँ सुसमाचारको पुस्तकमा वचनको विषयमा प्रभु येशूले पनि भन्नुभएको छ, वचन नबुझोस् भनेर दुष्टले चाहिँ खोसेर लान्छ भनेर बिउ छर्ने दृष्टान्तमा मत्ती 13 अध्याय जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यो दृष्टान्तमा यो कुरा पाइन्छ। त्यसले गर्दा मान्छेहरूले कति कुरा व्यक्त गर्न सक्छ, कतिले गर्न सक्दैन। मेरो गवाई भन्नुपर्दा पनि मेरो आफ्नै गवाई है, म मण्डलीमा जान्थेँ, जाँदाखेरि मान्छे उत्साह नदिएको कारण म एक दुईपल्ट जान्थेँ अनि फेरि फर्किहाल्थेँ।
कहाँ फर्किनु?
म धेरै ठाउँमा गएँ, अब भनेर साध्यै छैन।
तपाईँको ठुल्ठुला चर्चहरूमा गएँ, मैले गएँ, मान्छेले उत्साह नै दिँदैनन्, भेदभाव गर्छन्। अब अलिकति सुटबुट लाएर जाने व्यक्तिलाई पक्षपात गर्छन्, कति मान्छेले गरेका पनि छन्। अनि त्यही आधारमा चाहिँ मान्छेहरू मण्डलीमा जान्छन्, बप्तिस्मा पनि लिन्छन्, अनि त्यसपछि केही समय उत्साहित पनि हुन्छन्, आशा हुन्छ क्या, उत्साह, केही नयाँ कुरो पाइन्छ भन्ने आशा हुन्छ, आशा लिएर गएका हुन्छन्, स्वार्थले गएका हुन्छन्। म पनि एक किसिमले गएकै हो, तर म चाहिँ ब्याकसाइड भइनँ। तर मान्छे म जस्तै हुन अलिकति गाह्रै पर्छ जोसुकैलाई, हुन त हुन्छन्, तर एउटा समर्पणताको जीवन पनि चाहिन्छ, एउटा समर्पणता चाहिन्छ, एउटा त्यो भएन भने चाहिँ मानिसहरू ब्याकसाइड हुन्छन् त्यो। अनि स्वार्थले गएका व्यक्तिहरू चाहिँ स्वार्थपूर्ति पुरा नभएपछि ब्याकसाइड हुन्छन्। एउटा उदाहरणको लागि हजुरलाई म भन्न चाहन्छु, धेरै इसाई विरोधीहरू जति हुनुहुन्छ होइन, नाम नतोकौँ, जति हुनुहुन्छ, यो तोकेर साध्य छैन। अनि उहाँहरू पहिला स्वार्थले मण्डली जानुभएको हुन्छ, अनि त्यो जब स्वार्थ पुरा हुँदैन नि, उहाँहरू चाहिँ विरोध गर्न थाल्नुहुन्छ, मण्डली पनि जानुहुन्न। तपाईँलाई एउटा म भन्न चाहन्छु, मण्डलीबाट ब्याकसाइड भएका व्यक्तिहरू चाहिँ सुसमाचारका बाधक हुन्छन्।
कसरी?
जब सुसमाचारका बाधक कसरी हुन्छ भन्दा म उदाहरण पनि दिन सक्छु, इक्जाम्पलको लागि म भन्न सक्छु। जब ऊ मण्डली गएर ब्याकसाइड भएको छ नि, जब सुसमाचार प्रचारकहरू जान्छन् त्यति बेला सबभन्दा बढी उनले विरोध गर्छ।
म पनि गएको भनेर,
म पनि गएको थिएँ, यस्तो भयो, यस्तो गर्दा रहेछन् भनेर। बरु नजानेका व्यक्तिलाई बुझाउन सहिलो हुन्छ, नयाँ आत्मालाई बुझाउन सहिलो हुँदैन, केही थाहा नै हुँदैन। जब मण्डलीमा गएर अलि बुझेका व्यक्तिहरू, ब्याकसाइड भएका व्यक्तिहरू, अलि हामी ब्याकसाइड भन्ने एउटामा बोल्दैछौँ, यी व्यक्ति चाहिँ झन् खतराको हुन्छ। ब्याकसाइड हुन खतरा चाहिँ यी व्यक्तिहरू जब स्वार्थले जान्छन्। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु।
यो ब्याकस्लाइड भएका मान्छेहरू त के चाहिँ फेरि त्यही पुरानै पाप स्वभावमा हुन्छन् कि यिनीहरू त्यही पुरानै त्यो गर्नुपर्ने उनीहरूको त्यो मूर्ति सूर्ति पूजा गर्ने माई फर्किन्छन् कि के कसो हुन्छ उनीहरूको जीवन चाहिँ भन्नुहोस्। कोही चाहिँ कोही दिई तटस्थ बस्छन् कि अब कुनै पनि म मान्दिनँ भन्ने मा हुन्छन् कि कोही वा ईश्वरै म मान्दिनँ भन्ने हुन्छन् कि कस्ता हुन्छन् उनीहरू?
यो हो, राम्रो क्वेसन गर्नुभयो हजुरले, हजुरलाई धन्यवाद। उनीहरू एक त नास्तिकवाद जस्तै हुन्छ, नास्तिक, ईश्वर नै छैन भन्ने जस्तो हुन्छन्, यो
ईश्वर नमान, ईश्वरलाई चिनेर ईश्वर छैनन्।
छैन भन्ने हुन्छन्। अनि अर्को विरोध एक नम्बर गर्ने हुन्छ। अघि नै कुरा आइसक्यो, नयाँ आफूले गर्दैन त्यस्तो विरोध, यसमा जाँदै नगएका, सुसमाचार सुन्दै नसुनेका, यहाँ याद गर्नुहोस् है हजुरले, ती व्यक्तिको तुलनामा ती ब्याकसाइड भएका व्यक्ति चाहिँ एकदमै खराब, ती आगो नै हुन् तिनीहरू।
ओहो, हजुर,
आगो भनेको कस्तो थाहा छ?
हजुर,
आगोलाई तपाईँले प्रेम गर्नुभयो भने जलाउँछ, त्यसलाई घृणा गर्नुभयो, त्यसको लापरवाही गर्नुभयो भने आगोले झन् विकराल रूप लिन्छ।
हो,
त तपाईँले आगोलाई माया गरे पनि उसले के गर्छ त? जलाउँछ नि। हो, त्यस्तै हो, ब्याकसाइड भएका व्यक्तिहरू चाहिँ आगो जस्तै हुन्छ,
उनीहरूले खरानी बनाइदिन सक्छन्।
खराबी गरिदिन्छन्, एकदमै डेन्जर। भोगेको मैले सुसमाचार प्रचार गर्न जाँदा ए म मण्डलीमा गएको यस्तो हुन्छन् भनेर तिनीहरू नि अनि डलरको डलर दिन्छ अरे, गाई खाने धर्म मान्ने भनेर यिनीहरू नि हो। अरू मान्छेले भन्नै जान्दैन नि हजुर। चर्चमा नगएको मान्छेलाई त त्यो के भन्छन् थाहा नै हुँदैन। बाइबल पढ्दै नपढेको व्यक्तिलाई, ब्याकसाइड नभएको व्यक्तिलाई थाहा नै हुँदैन हजुर। यति यो कुरा त कतिलाई पुगी पनि राखेको छ। यो अहिले कतिलाई म अहिले नाम तोक्दिनँ किन विवाद आउन सक्छ, मिडिया हो, मैले विवादमा ल्याउनु पनि छैन मिडियालाई, म सुपथ बोल्छु त छन् नि।
नाम नतोक्नु।
म तपाईँलाई अन एयरमा होइन अफ एयरमा तपाईँसँग धेरै उदाहरण दिन सक्छु यी कुराहरू।
ती व्यक्तिहरू मण्डली गएर सबै बुझेर ब्याकस्लाइड हुन्छन्, आफ्नो स्वार्थ पुरा हुँदैन र उनीहरू चाहिँ अर्को चाहिँ विद्रोही भएर चाहिँ बाधा दिने सुसमाचारमा, प्रभुको राज्यमा, र त्यसपछि सतावट उनीहरूले दिन्छन् दिँदैनन्।
त्यसले गर्दाखेरि हजुर सतावट दिन्छन् सर, सतावट उनीहरूलाई त सतावट बढी दिन्छन् त सर।
के गरे तपाईँलाई कस्तो गरे? हजुर, कस्तो दिए तपाईँलाई?
मलाई त एकदम सतावट दिन्थे। मैले जब सुसमाचार प्रचार गर्न धापासीमा गएँ, त्यहाँ एउटा देवीलाल परसाई भन्ने, डेभिड परसाई भन्ने पास्टर हुनुहुन्छ, हिजो पनि त्यहाँ आउनुभएको थियो होला सायद, चिन्नुहुन्छ होला, हिमालयन पेन्टिकोस्टल, ए हिमालयन मण्डली, हिमालयन आशा मण्डली है, मैले एउटा बिर्सेँ नाम, हिमालयन आशा मण्डली है।
ओ चिन्छु
इलाममा पनि गएको छु, त्यो मण्डली पनि छ, हिमालयन पेन्टिकोस्ट मण्डली, माथि ठाडे तेर्सेबाट उतापट्टि छ त्यो, यो मण्डली अहिले नाम लिएको मण्डली पनि छ। र हिमालयन आशा मण्डलीमा चाहिँ भरत गिरीलाई पनि मैले भेटेको छु पहिल्यै। उहाँले हिजोको कार्यक्रममा मलाई आफै चिन्नुभयो, म त छक्क परेँ। त्यहाँ पनि बसेको सुसमाचार सुनाउँदाखेरि एउटा पसलमा सुसमाचार सुनाउन गएको, आम्मामा त्यहाँ त मलाई त 50 जनाले घेरे। तर आशिष के भयो भन्नु तपाईँलाई, ती मान्छेले सबैले सुसमाचार सुने, ती हल्ला गर्छ नि, अहिले म त सानो आवाजमा बोलेको छु, येशूको बारेमा सुनाएको छु, येशूले उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ भनेको छु, ती मान्छेले प्रचार गर्छन्। आशिषको कुरा चाहिँ ठुल्ठुलो स्वरमा तिनीहरूले बोल्छन्। नराम्रो प्रचार भनौँ न, राम्रो प्रचार त होइन, कुसमाचार भनौँ न, उनीहरूले प्रचार गर्छन्। तर प्रभुले मलाई यस्तो खालको विश्वासको कुरा दिनुभयो। जब म प्रचार गर्थेँ नि, एउटा विश्वासी आएर मलाई जय मसीह भन्थ्यो। अनि त्यो उनीहरू विरोधीको जुन अलिकति विरोध गर्ने व्यक्ति, सताउने व्यक्तिहरू चाहिँ अलिकति चुप लाग्थे। जब उसले जय मसीह भनेपछि ए यिनीहरू पनि रहेछ है, म एक्लो हुँदाखेरि सताएको नि त। तर जब दुईजना आएपछि चाहिँ भएपछि चाहिँ सताउनु फेरि अलिक कम हुन्छ, अलिकति थोर विरोध गर्न थाल्छ।
सतावट
त्यो ब्याकसाइड भएका अहिले म तपाईँलाई कप्पनको पैयाटार भन्ने एउटा ठाउँमा नाम एउटा तोकेँ मैले, तर तिनीहरूले हेर्दैनन् यो कुराहरू होइन। न त त्यहाँ व्यक्तिहरू धेरै सताउने थिए, सबै ब्याकसाइड भएका रहेछन्। पछि म सुसमाचार सुनाउन गएँ, तर उहाँहरूले मेरो सुसमाचारमा एकदमै माया गर्नुभयो। फेरि पहिला चाहिँ ब्याकसाइड भएका व्यक्ति रहेछन्, सतावट गरे, तर मैले उनीहरूलाई सतावट गर्ने मौका चाहिँ फेरि दिइनँ। दिन चाहिँ मैले येशूको बारेमा मात्रै सुनाएँ होइन, अरू कुरा अलिकति तलमाथि गरेर फेरि त्यहाँ सताइन्थे। अलिकति उनीहरूको धर्मको विषयमा कुरा गर भने अन्य धर्मको कुरा गर्नमा सताइन्थे, त यो जरुर हो। तर मैले चाहिँ येशूको बारेमा मात्र सुनाएर मैले चाहिँ सताउने मौका चाहिँ दिइनँ। तर येशूको बारेमा राम्रो तरिकाले सुनाउन नसक्ने व्यक्तिलाई, तरिका नपुर्याउने व्यक्तिलाई चाहिँ अवश्य पनि सताइन्छन्। सुसमाचार प्रचार गर्ने भए पनि सताइन्छन्, मान्छेले सताउँछन्। सुसमाचार प्रचार गर्ने व्यक्तिलाई सताउने चाहिँ 75% होइन, 75% चाहिँ ब्याकसाइड भएका व्यक्ति हुन्छन्,
उनीहरूले उस्काउँछन्,
उक्साउँछन्। अर्को के हुन्छ मेरो अनुभवमा, एउटा व्यक्तिले सुसमाचार विश्वास गर्न आँटेको हुन्छ, त्यो ब्याकसाइड भएको व्यक्तिलाई आएर उक्साइदिएर त्यो पनि भाडिन्छ, भाँजो हालिदिन्छन् क्या ब्याकसाइड भएका व्यक्तिले। ब्याकसाइड नभएका व्यक्ति चाहिँ आउँछन्, सुन्छन्, बुझ्न खोज्छन्, राम्रो छ भन्छन्, मलाई विश्वास पनि गर्दिनँ हजुर, विरोध पनि गर्दिनँ, मलाई ठिकै लाग्छ भन्छन्। ब्याकसाइड नभएका व्यक्तिले, सुसमाचार सुन्दै नसुनेका व्यक्तिहरूले चाहिँ त्यस्तो भन्छन्, एउटा सपोर्ट गर्छन्, उनीहरूले चाहिँ केही सहायता पनि गर्छन्, पानीहरू खुवाउँछन्। ब्याकसाइड नभएका व्यक्तिले पानी पनि खुवाउँछन्, चाउचाउ पनि खुवाउँछन्, मलाई खुवाएका छन्।
पानी पनि खुवाउँदैन,
तर ब्याकसाइड भएका व्यक्तिले त ऊ सताउँछन्।
खुवाउँदैन,
अनि यो उदाहरणको लागि चाहिँ किन मान्छेहरू ब्याकसाइड हुन्छन्, अब यो विषयमा जाउँ। जब मान्छे स्वार्थले जान्छ, एउटा म तपाईँलाई भन्न चाहन्छु, स्वार्थले मान्छे जान्छन् अनि ती मान्छे ब्याकसाइड हुन्छन्। एउटा दृष्टान्त, एउटा उखान, म एउटा प्र्याक्टिकल कुराहरू र इक्जाम्पल म दिन चाहन्छु। जब तपाईँ अमेरिका जानुभयो, सरलाई म उदाहरण दिन चाहन्छु, सरलाई नै भन्न चाहन्छु, हजुर अमेरिका जानुभयो, यो सबैमा लागु हुन्छ है। मैले भने अब म एउटा ब्याकसाइड भएको व्यक्ति भनौँ न, एउटा व्यक्ति, एउटा साथी, तपाईँलाई चाहिँ मैले भने के भने सर मलाई एउटा आइफोन, राम्रो आइफोन ल्याइदिनुहोस्, म तपाईँलाई के पैसा दिउँला, अथवा मलाई एउटा आशिषको रूपमा ल्याइदिनुहोस् भन्नु मैले भने तपाईँलाई, गिफ्टको रूपमा ल्याइदिनुहोस् भने तपाईँ जानुभयो हुन्छ भन्नुभयो।
गिफ्टको रूपमा
अब थाहा छैन नि त, पहिला कुरो त थाहा हुँदैन, अब भविष्यको कुरा त थाहा हुँदैन। जानुभयो भविष्यमा अमेरिका जानुभयो अनि आउनु पनि भयो होइन, तपाईँले ल्याइदिनु भएन। मान्नु क्यामेरै भनौँ नि, क्यामेराको कुरा आउँदैछ होइन, म चाहिँ जे कुराको पनि एउटा इक्जाम्पल दिन सक्ने भएको कारणले म क्यामेरा, अब एउटा व्यक्तिले तपाईँलाई क्यामेरा ल्याइदिनु भन्नुभयो, तपाईँले ल्याउनु सक्नु भएन। अब त्यो मान्छे तपाईँ विदेशबाट आउनुभयो, अब आउनुभयो त्यहाँबाट, अमेरिकाबाट आउनुभयो, केही वर्ष बस्नुभयो, आउनुभयो, तपाईँले ल्याउनु भएन। याद गर्नुहोस् है, ल्याउनु भएन। अब म तपाईँलाई त्यो आशा गरेर गएँ भने, म तपाईँलाई विरोध गर्न थाल्छु क्या, फलानु सर यस्तो, मलाई एउटा क्यामेरा पनि ल्याइदिन नसक्ने भनेर म विरोध गर्न थाल्छु तपाईँलाई। यदि म स्वार्थले तपाईँसँग गएको छु भने, यसले मलाई क्यामेरा ल्याइदिएको छ, यो क्यानन ब्रान्डको एउटा क्यामेरा ल्याइदिएको छ, अथवा एउटा आइफोन ल्याइदिएको छ, आइफोन पनि अथवा जुनै कुरालाई पनि हामी
लिन सक्छौँ।
लिन सक्छौँ।
त्यसो भनेर मैले स्वार्थले गएँ भने तपाईँ मेरो सम्बन्ध राम्रो हुँदैन, रिलेसन कट हुन्छ। भए पनि मुखले मात्रै हाई हेलो जयमसी हुन्छ। तर त्यसको विपरीत अमेरिकाबाट आउनुभएको सर, हेर्नु न त कस्तो रहेछ अमेरिकाको पनि बुझौँ न कुरा, म त गएको छुइनँ, अनुभव एउटा कस्तो रहेछ अमेरिका देश, उहाँ आफै अनुभव गरेर आउनुभयो, यसो बुझौँ न, सरसँग भेटघाट पनि हुन्छ, कतिको मोटाउनु भयो कि अथवा एउटा भनौँ न हालखबर सोधौँ भनेर म गएँ भने म तपाईँसँग जिन्दगीभरमा मेरो रिलेसन कट हुँदैन। हो, यही हो। अब प्रभुको राज्यमा ब्याकसाइड भएको मान्छेको जीवनमा कुरा गर्दा पनि म भन्न चाहन्छु, मैले नाम तोकेको छैन, प्रभुमा पनि एउटा कति मान्छे बिहा गर्न पनि पाइन्छ भनेर पनि गएका हुन्छन् कति व्यक्तिहरू, होइन? कति मान्छेहरू डलर आउँछ भनेर हल्ला छ नि त, त्यो पनि पाउँछ भनेर गयो भने, अथवा राम्रो जागिर पाउँछ भनेर गयो भने, अथवा केहीमा एउटा स्वार्थ पुरा हुन्छ भनेर गयो भने चाहिँ मान्छे ब्याकसाइड हुन्छ प्रभुको राज्यबाट पनि। मैले अनुभव गरेको सर,
धेरै कारण मध्ये तपाईँले केही कारणहरू राख्नुभयो,
के धेरै छन् हजुर, यो भनेर साथीले छन्, यो भिडियो 3 घन्टा बन्छ, यो म लिस्ट तयार पार्नु भने तपाईँ 3 घन्टाको भिडियो यो ब्याकसाइड।
फेरि व्यक्ति पछि पनि फरक फरक होला नि त फेरि यो।
सबैलाई भन्न मिल्दैन, ब्याकसाइड भनेको मान्छेको भनिदियो नि त, ब्याकसाइड भनेपछि सबै परेन, ब्याकसाइड मान्छे भनेपछि सबैलाई भनेको छैन यहाँ।
अब भने ब्याकस्लाइड हुने मान्छे नि विभिन्न प्रकारले गएको हुनसक्छ।
हो हो,
अब धेरै कारणमध्ये केही नै धेरै कारण छ, त्यसमध्ये मुख्य मुख्य कारण यो पनि हुन सक्ला।
अहिले भनेका कुरा हामी रिसर्च गर्दा त म धेरै कुरा पाउँछु। म एउटा रिसर्चकर्ता पनि हो, मैले जति नै मोबाइलमा स्ट्याटसहरू लेख्छु सर, सबै मैले रिसर्चकर्ता भनेर लेखेको छु। म कसरी घोषणा नगरे पनि म एउटा रिसर्चकर्ता, म धेरै कुरा रिसर्च गर्नु मन लाग्छ मलाई।
हजुर
त्यसले गर्दा म यो कुरा चाहिँ मैले कतिपय समयमा म पनि अब मेरो कुरा गर्नुपर्दा यी कुरा अहिले भने जति पनि कुरा छन् नि यी कुरा
सर, यो पास्टर अगुवा लिडरले जो चाहिँ अहिले जिम्मेवारी भएका व्यक्तिहरूले को पनि यो ब्याकस्लाइड हुनेमा भूमिका हुन्छ कि हुँदैन?
हजुर हुन्छ हुन्छ। उनीहरूले अर्को कुरा राम्रो क्वेसन सोध्नुभयो, जब मण्डलीमा मान्छेलाई दोष देखाएर वचन बोल्यो भने पनि ब्याकसाइड हुन्छ। जस्तो म पास्टर हुँ, घोचेर भन्यो भने नि वचनको व्याख्याभन्दा बाहिर गयो भने चाहिँ व्यक्तिगत लान्छना लगाएर बोलो वचन बोलो भने पनि त्यो जुन बोलिन्छ नि नाम तोकेर बोल्यो भने घुमाएर।
घोचेर बोल्ने, पुलपिलबाट घुमाएर घुमाएर घोचेर होइन, मान्छेलाई चाहिँ अलि चाहिँ खसालेर त्यो व्यवहारले पनि चाहिँ जानमा अन्जानमा होइन शत्रुतामा पनि ती मान्छेहरूलाई ब्याकस्लाइड बनाउने हामीले बाटो खोल्दा रहेछौँ।
हजुर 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 जरुर जरुर हजुर जरुर
अर्को यो महत्त्वपूर्ण, अब भिडियो पनि लामै होला होइन, यो भेटी हुन्छ नि, भेटी दशांशको चाहिँ माग्या मागी गर्ने होइन, त्यस्तो प्रकारले पनि ब्याकस्लाइड हुन्छ नि हुँदैन सर?
हजुर हजुर हजुर। त्यो पनि हुनसक्छ। कसरी हुन्छ भन्दा एउटा सानो कुरो, किनभने जस्तो श्रीमान ऊ छैन, विश्वासी छैन, श्रीमती विश्वासी हुनुहुन्छ, अब भेटी दशांशहरू देखाएर श्रीमानलाई देखाएर दियो भने पनि त्यहाँ अब एउटा त्यो कारण एउटा त्यो पनि हुन्छ, किनभने त्यो श्रीमान त विश्वासी छैन नि त।
तपाईँको अनुसार? हजुर हजुर।
अब यो मण्डलीलाई चाहिँ अब भेटी दिएको कारण पनि त्यो श्रीमती ब्याकसाइड हुनसक्छ। त्यो चाहिँ मण्डलीको तर्फबाट होइन, आफ्नो घर परिवारको तर्फबाट ब्याकसाइड हुन्छ, त्यो व्यक्ति हुन्छ।
त्यो भेटेका पनि भेटीभित्र पनि विभिन्न कारणहरू हुन सक्छन्, त्यसका आफ्ना त्यही तत्त्वहरू लुकेका हुन्छन्।
हजुर हजुर
साथसाथै अब यो बिहेबारी नहुँदा होइन, मैले आफ्नै मेरा कति साथीहरू मेरो नजिकका मानिसहरू पनि बिहेबारीमा राम्रो केटा राम्रो केटी नपाउँदा पनि उनीहरूले मन्दिरमा गएर टिका लाएर होइन आगो बालेरै उनीहरूले चाहिँ बिहे गरेको, भागेर बिहे गरेको देखेको छ।
हजुर। त्यो भन्नुपर्दा चाहिँ राम्रो
त्यो युवा वर्गहरूमा चाहिँ ब्याकस्लाइड हुने, जस्तै परिवारमा वृद्धहरूमा ब्याकस्लाइड हुने एक प्रकारको छ होइन, बच्चाहरूमा अब आफ्नै परिवारको कारणले होला, युवाहरू जो चाहिँ बिहे गर्न चाहेका व्यक्तिहरूले नचाहुँदाखेरि चाहिँ नपाउँदाखेरि भनौँ न, चाहिँ त्यस्तो छ कि छैन तपाईँको अनुभव?
हो। हजुर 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 त्यो छ। त्यो अनुभव के छ भने मण्डलीबाट जब पास्टरले, याद गर्नुहोस् है यहाँ सबैले याद गर्नुहोला जति हेर्दै हुनुहुन्छ, जब पास्टरले जवान जवानीको लागि पवित्र विवाहको कुरो चलाउँदैनन्, उमेर पुगे पनि पछि पनि जब टिनेजर्स हटेपछि त बिहा गर्न चाहन्छन्। अब 13देखि 19सम्म त टिनेजर्स भयो, टिनएजर्स भयो होइन, अब 20 भएपछि त्यो हट्छ होइन।
हजुर।
त्यति बेलासम्म पनि मण्डलीका पास्टरले जुन पवित्र विवाहको लागि कुरा गरिदिँदैन, अनि उनीहरू हिन्दू केटाहरू, हिन्दू केटाले क्रिस्चियन केटीलाई मन पराउन थाल्छ, क्रिस्चियन केटीले अब यता प्रार्थना गरिदिएको छैन नि त, यता आशा छैन, ऊ त अब बहकिएको छ।
कसरी गर्ने त अब यो हिन्दू केटाले हिन्दू केटीलाई के अरे क्रिस्चियनलाई बिहे गर्दाखेरि कस्तो चाहिँ अब चर्चमै बिहे गर्ने कि वा त्यसको विकल्प चाहिँ अदालत गएर बिहे गर्ने कि कस्तो प्रकारले बिहे गर्दा चाहिँ राम्रो होला त? किन त त्यो लभ भन्ने कुरो त त्यो मानवीय परमेश्वरको सृष्टि हुन् होइन।
हजुर
अब यो जातले धर्मले त रोक्दैन होइन, यो त स्वाभाविक हो नि त।
हजुर, ओ हो,
एउटा मान्छेलाई अर्को मान्छेलाई मन पराउनु कुनै जातले देशले कुनैले रोक्दैन होइन।
हजुर।
यस्तोमा चाहिँ आस्था चाहिँ कसरी बचाउने होला?
यो बाइबलमा जानुपर्छ हामीले।
ब्याकसाइड।
हजुर, राम्रो क्वेसन गर्नुभयो, यो विषय मलाई एकदम राम्रो स्पेसल विषय लाग्छ।
हजुर हजुर भन्नुहोस्।
बाइबलले त क्रिस्चियन केटीको हिन्दू केटासँग अनुमति दिँदैन सर।
तर अब हामी हिन्दू देशमा छौँ होइन, यो राज्यमा त धेरै अधिकांश छन्, त स्वाभाविक रूपमा त हुनसक्छ।
बाइबलले दिँदैन। बाइबलले चाहिँ क्रिस्चियन केटीले क्रिस्चियन केटासँगै, क्रिस्चियन केटाले क्रिस्चियन केटीसँगै, होइन?
यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ यो अब अनिवार्य भयो, त्यो राम्रो, धेरै राम्रो क्रिस्चियनले क्रिस्चियनलाई गर्दा यदि परिहाल्यो, अब सेकेन्ड नम्बरमा जाउँ न, फर्स्ट नम्बरको त पार भइहाल्यो, उहाँहरूको बिहेबारी राम्रोसँग चर्चमै हुन्छ, आशिषित बिहे हुन्छ।
हजुर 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 हजुर।
दोस्रो नम्बरकाहरू परौँ न।
दोस्रो नम्बरमा यसो पनि गर्न सकिन्छ, जब क्रिस्चियन केटीले हिन्दू केटासँग भनौँ न, अक्रिस्चियन भनौँ होइन, बिहा गर्दै हुनुहुन्छ भने सुसमाचार सुनाएर अर्को विकल्प पनि हुन्छ। अनि बप्तिस्मा यो मण्डलीको नियम है।
हो होइन, मैले देखेको छु कतिले चाहिँ विश्वास गराएर चर्चमा बिहे गरेको देखियो, कतिको चाहिँ क्रिस्चियनकै अगुवाको पास्टरको छोरा पनि फेरि त्यहाँ गएर फेरि अर्कोमा चाहिँ मन्दिरमा गएर बिहे गरेको देखियो सर।
हजुर, हो, हजुर हजुर, हो। त्यो चाहिँ अनुमति हुँदैन, त्यो चाहिँ सस्पेन्ड भन्छन् मण्डलीमा। सस्पेन्ड एउटा सेवाको एउटा भागहरू दिँदैनन्, उनीहरू मण्डली आउन सक्छन्, त्यस्तो खालको नियम छ भनौँ न। त्यो नियमतिर नजाउँ, त्यो नियम कतिले गलत पनि भनेका छन्, कति त्यो गलतै त्यो ठिक होइन, त्यो राम्रै लागे तापनि ठिक होइन भनेका छन्, किनभने सस्पेन्ड गर्नु।
अब यसरी बिहेबारी कारणले पनि मैले भन्नु खोजेको चाहिँ ब्याकस्लाइड हुन सक्ने सम्भावना देखिन्छ।
हजुर, ओ समारोह ब्याकसाइड भयो नि सर, किन भएन भन्नु न।
हजुर
अब क्रिस्चियन केटीले अन्य केटाहरूसँग विवाह गरेपछि अथवा अन्य पुरुषसँग, अन्य जातिसँग विवाह गरेपछि, जाति त नभन्नु, अक्रिस्चियन, अब जातिभन्दा केही फरक पर्दैन, यो हामीले कसैलाई लान्छना लगाएको होइन, एउटा चाहिँ एउटा नियम अनुसार हामी बोल्दैछौँ।
हजुर
अब क्रिस्चियन
हजुर
केटीले क्रिस्चियन केटालाई विवाह गर्नको लागि मण्डलीबाट प्रार्थना नगरिदिँदाखेरि त अब ब्याकसाइड हुनुभयो।
हजुर हजुर।
अब ऊ त अब टिका लाउन थाल्छ। अब क्रिस्चियन छोरी मान्छेलाई अर्को अक्रिस्चियनले लग्यो भने त मन्दिरमा पनि लान्छ। ब्याकसाइड त त्यसै भयो नि सर, स्वत भयो नि, त्यसमा त कुनै के गर्नै पर्दैन,
यसको लागि अब चाहिँ पास्टर अगुवाले एकदमै सोच विचार गर्नु पर्यो
सोच विचार गर्नु पर्यो त्यो।
र बिहेबारीको लागि के उपयुक्त केटा होइन, सुहाउँदो होइन, बाइबल त्यहाँ सुहाउँदो चाहिँ गर्नुपर्ने हुन्छ, मिल्दो होइन, मन मिल्ने, जात मिल्ने भन्दा पनि धर्म मिल्ने भन्दा पनि मन मिल्ने केटाहरू खोजिदिने, केटीहरू खोजिदिने गर्दा त्यो एउटा समाधानको पाटो हुनसक्छ।
हजुर, प्रार्थना गर्दै गर्नु पर्यो। हजुर हजुर, हजुर हजुर हजुर, हजुर हजुर हजुर, प्रार्थना राख्दै गर्नु पर्यो। अनि अब अर्को एउटा के भनेको छ भने तपाईँलाई भन्न चाहन्छु, एउटा आशिषको कुरो, मजाको कुरो के छ भने,
हजुर
विवाह जुन मान्छेले विवाह गर्ने योग्य छ नि, केही समयदेखि प्रार्थनामा बस्नु पर्यो। त्यति बेला मात्रै प्रार्थना गरेर हुँदैन। मेरो चाहिँ करङ होइन, मेरो करङ चाहिँ कहाँ छ, उसको लागि चाहिँ प्रार्थना उसले गर्नु पर्यो। मेरो करङ कहाँ छ त्यसलाई चाहिँ राम्रो होस् भनेर चाहिँ प्रार्थना पनि गर्नु पर्यो।
होइन, जब चाहिँ मनमा चाहिँ म बिहे गर्छु भन्ने बित्तिकै उसले प्रार्थना गर्न थाल्नु पर्यो होइन, वा म चाहिँ मेरो सानो सानो बच्चाहरू छन् उनीहरूको लागि चाहिँ म अहिले प्रार्थना असल प्रकारको यसको चाहिँ जोडी मिलोस् होइन, चाहिँ कहिले डिभोर्स नहोस् होइन, चाहिँ श्रीमानसित मिलेर बस्नु, यिनीहरूको चाहिँ भनेर अहिलेदेखि नै मेरो बच्चालाई मैले हात राखेर चाहिँ मैले प्रार्थना गरिरहेको छु होइन।
हजुर हजुर हजुर, अहिले नै प्रार्थना गर्नु पर्यो। हजुर हजुर, ज्यू ज्यू, हो त्यही हो।
होइन, त्यसरी पनि गर्दा धेरै राम्रो होइन, सबैले यही गर्नुपर्छ भन्ने छैन, परमेश्वरले जसरी पनि काम गर्नुहुन्छ।
हजुर, छैन,
अब अरू धेरै कारण छ नि यो ब्याकस्लाइड हुने।
धेरै कारण सर।
होइन। अब यो उहाँहरूलाई ब्याकस्लाइडमा भएका मान्छेलाई अब कठोर हुन्छन्, निर्दयी हुन्छन्, सुसमाचार बाधा दिन्छन्, मण्डलीलाई बाधा दिन्छन्, चर्चलाई हेर्न चाहँदैनन् भन्ने अब धेरै प्रकार छन्।
हजुर हजुर
कोही नम्र पनि हुन सक्छन्, कोही चाहिँ मैले गरेँ होइन किन गर्ने भन्ने पनि हुन्छ।
हजुर
अब धेरै प्रकारको मान्छेहरू हुन्छन्।
हजुर हजुर
त्यस्ता मानिसहरूलाई प्रभु येशूमा फेरि उहाँहरूलाई सुसमाचार सुनाएर होस् कि माया गरेर होस् कि कसरी चाहिँ हामीले चाहिँ प्रभुमा उहाँहरूलाई जित्न सक्छौँ?
हजुर। प्रभु असम्भव त केही पनि छैन, सकिन्छ।
हजुर, पक्कै नै। हजुर,
अनि प्रभु येशूले पनि यही कुरा भन्नुभएको छ। अब उनीहरूलाई चाहिँ त्यो ठाउँभन्दा जुन ठाउँमा ब्याकसाइड भयो नि मान्छेहरू, त्यो व्यवहारभन्दा आफूले चाहिँ एक्स्ट्रा खालको व्यवहार दिन सक्नु पर्यो।
वातावरण
प्रेममा, वास्तामा प्रेममा हामीले गऱ्यौँ भने फेरि उनीहरू चाहिँ फर्किन्छन्। जस्तो एउटा तारा थापाको गीत छ, सेकुलर गीत हो, तर यो एउटा भन्दाखेरि सान्दर्भिक छ।
मिल्छ।
म गुनगुनाएर सुनाउन चाहन्छु, यो कुनै पनि निराश हुने छैन, यो चाहिँ उत्साह हुने छ।
हजुर,
हामी धेरै सुन्थ्यौँ, म सुनाउन चाहन्छु, एकदम मिठो गीत छ।
उत्साहको लागि। हजुर
त्यो युट्युबरमा पनि पाउँछ क्या है, रेडियोमा त बज्छ कहिलेकाहीँ, रेडियो नेपालतिर। सबैले दिने उस्तै हुन्छ माया, तर मनौलो प्रीत दिन्छु, तिमलाई नै सम्झी सम्झी राखेको मुटुभरिको चोखो गीत दिन्छु। है, हामीले अरूभन्दा एक्स्ट्रा खालको व्यवहार दिनु पर्यो क्या। जस्तो एउटा श्रीमानलाई छोडेको श्रीमती छ नि, श्रीमानले श्रीमतीलाई कुट्याकुटै गरेको छ भने, मानिसको दुःख दिएको दिएकै गरेको छ भने त्यो श्रीमती पहिला गयो र अर्को श्रीमान चाहिँ माया गर्ने पायो। याद गर्नुहोस् है, माया गर्ने पायो। पहिला चाहिँ पिटापिटै गर्थ्यो श्रीमानले, जाँड खाएर रक्सी खाएर विभिन्न कारणले पिटापिटै गर्थ्यो। तर अहिलेको श्रीमान, हालको श्रीमान चाहिँ प्रेम गर्ने छ, त्यो श्रीमानको याद आउँदैन नि। तर अब यसलाई उतातिर जानुपर्दा है, आज हामी अलिक दार्शनिक कुरा पनि गर्दैछौँ है, अलिकति श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि इन्ट्रेस्टिङ होस् भनेर मैले अलिकति कुराहरू अलिकति रोचक होस् भनेर म कुरा गर्दैछु।
हजुर हजुर।
अघि भने मैले यता श्रीमानले घृणा गरेको श्रीमती यता गएर माया पायो भने श्रीमानलाई सम्झिँदैन नि, सम्झिन त यता त माया पाइरहेको छु भुल्छ। तर है कुरो तरमा छ, यता थियो घृणा गर्ने, यता गएर श्रीमतीले माया पायो, तर अब अर्को पहिला गएको ठाउँमा फेरि कस्तो छ, त्यो श्रीमती पहिला गएको ठाउँमा दोस्रो पोइ कस्तो छ, त्यो फेरि कुट्ने छ। तर यताको फेरि श्रीमान के छ, मायालु छ। हेर्नुहोस् है, अब यता त्यही पहिलाको श्रीमान जस्तै छ, यताको फेरि अर्को कुट्ने, घृणा गर्ने होइन, जाँची खाने, दुःख दिने अथवा अविश्वासी जे पनि भन्न सकिन्छ है छ भने यताको श्रीमानको फेरि याद आउँछ नि, ओहो पहिलाको श्रीमान त मेरो ठिक थियो।
त्यो चाहिँ अब सेकुलरमा भनौँ न, एउटा सेकुलरमा भएको आज्ञाघाटमा
हो, त्यस्तै प्रभुमा पनि, अब प्रभुमा जाउँ, अब यता वास्ता नगरेको मण्डलीको व्यक्ति चाहिँ यता वास्तामा गर्नेमा गयो, मण्डलीमा गयो भने अहिलेको त्यो परिवर्तन हुन्छ।
परिवर्तन हुनसक्छ।
किनभने त्यो वास्ता नगर्ने मण्डलीमा त्यो मान्छे गयो भने अब त्यो व्यक्ति चाहिँ यता गयो भने वास्ता गर्नेमा गयो भने फेरि परिवर्तन।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ मण्डली पवित्र आत्माले भरिएको, प्रेमले भरिएको, वास्ताले भरिएको, वास्ता फिक्री गर्ने, माया गर्ने, सहायता गर्ने होइन, एकअर्कालाई चाहिँ गरिब होस् कि धनी होस् कि तपाईँ जस्तै अपाङ्गता भएको व्यक्ति होस् कि जोसुकै होस्, सबैलाई अँगाल्ने भयो भने मण्डलीमा ब्याकस्लाइड भएका मानिसहरू पनि आउँछन् र उनीहरू चाहिँ अझ राम्रोसँगले प्रभुको सेवा गर्न सक्छन्।
हजुर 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 हुर्किन्छन्।
त्यो अनुभवले होइन, त्यो उनीहरूले पाठ सिकेको कारणले पनि होइन सर?
हजुर हजुर। अब अर्को कुरा के हुन्छ, सेवा भनेपछि फेरि पैसाको रुपियाँ पैसाको मात्रै होइन, उत्साहको पनि सेवा गर्न सकिन्छ
पक्कै। हजुर, हो नि,
होइन, सहायता जागिर खोजिदिएर पनि सेवा गर्न सकिन्छ। अब मण्डलीमा आएको जागिर छैन, रोजगार छैन, रोजगार खोजिदिएर त्यहाँ भएको। अब तपाईँ मानव उदाहरणको लागि अलिकति यो कुरा गर्नु मन लाग्यो। अब हजुर मण्डलीको पास्टर हुनुहुन्छ, एउटा मण्डलीमा मान्छे तपाईँको विश्वासी चाहिँ, हजुरको मण्डलीको विश्वासी चाहिँ एउटा बेरोजगार छ। अब हजुरको कुरा यता कुनै फ्याक्ट्रीमा कुरा हजुरको बिक्छ, हजुरले भनेको कुरा मान्छ त्यसले भने अब तपाईँले त्यो विश्वासीको लागि, तपाईँको काम नभएको बेरोजगार विश्वासीको लागि यता कुरा गरिदिँदा त तपाईँको कारणले त उसले जागिर पायो नि त। त्यसरी पनि हामीले सहायता गर्छ। त्यो हरेक कुरा त धेरै कुराहरू हुन्छ हजुर। यसको
भनेपछि पास्टर भनेको तपाईँ भन्नुहोस् चाहिँ मल्टिपल हुनु पर्यो होइन।
मल्टिपल हुनु पऱ्यो। एकदम राइट सर, एकदम राम्रो।
अब पास्टरले धेरै कुरा जानेको हुनु पर्यो होइन, वचनमा पनि गहिराइमा जानु सक्नु पर्यो, उत्साह पनि दिन सक्नु पर्यो, खोज्न पनि जान्नु पर्यो, सम्बन्ध पनि उ गर्नु पर्यो, भेटीलाई दिनेलाई मात्र अँगालो मार्ने, भेटी नदिनेलाई चाहिँ नगर्ने, गनाउने,
हजुर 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 हो, मै नै त्यो समस्या परेको छु सर, यो भन अर्को भिडियो बन्छ।
अब गनाउने काखी गनाउने मान्छेलाई परजा परजा भन्ने होइन, त्यस्तो चाहिँ गर्नु भएन।
सुटबुट लाउनेहरूलाई त्यही अनुसार व्यवहार गर्ने।
हो,
बाइबलमा नि त पक्षपात नगर भन्ने वचन छ नि त टन्नै।
उसले त याकुबले त गाली गरेकै छ होइन।
हजुर हो,
याकुब चाहिँ अब जो चाहिँ येशू क्रिस्टको भाइ हुनुहुन्थ्यो होइन, मरियमको कोखबाट जन्मिनु भएको होइन,
हजुर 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 हजुर
योसेफको चाहिँ शारीरिकबाट उहाँको जन्मेको, उहाँको भाइले चाहिँ होइन त्यो प्रकारले चाहिँ गाली गरेर लेखेको छ याकुबको किताबलाई हेर्ने भने त्यहाँ राम्रोसँग लेखेको छ।
हजुर हजुर हजुर
त्यस कारण अब यो ब्याकस्लाइड हुने अरू केही छन्, अरू कारणहरू?
हजुर। अरू कारण धेरै कारणमध्ये ब्याकसाइड हुनुको अर्को कारण भनेको सधैँ सङ्गतिमा नआउनु अर्को ब्याकसाइड हुने कारण।
हजुर, हिब्रू चाहिँ किताबले कतिको सङ्गति नजाने बानी हुन्छ।
10:25 यो पनि अर्कै वचन बन्छ, त्यही भएर अलिकति म छाउँछु मात्रै। जब सधैँभरि सङ्गति नगएपछि उसले के हुन्छ, एउटा सङ्गतिमा गएन अर्को सङ्गतिमा पनि फेरि ब्याकसाइड हुँदै, पहिलो एक दिन सङ्गतिमा गएन भने अब त्यहाँ त चाहिँ एकदमै निराश भएको हुन्छ नि त, त्यहाँ वचनको एउटा प्रकाश पाउँदैन। अनि त्यो शनिबार वचन के बोलेको छ भने त थाहा हुँदैन, थाहा नभए चाहिँ वचन एउटा चाहिँ बुझ्दैन।
हजुर,
नबुझे चाहिँ 20 वर्ष सङ्गतिमा गए पनि कहिलेकाहीँ मात्रै महिनामा एकपल्ट, प्रभुभोजमा मात्रै एकपल्ट, विवाह भएकोलाई पवित्र विवाह भएकोलाई एकपल्ट जाने व्यक्ति पनि विश्वासी नै भए पनि ब्याकसाइड हुन्छ। किनभने अनि झुटो शिक्षाले पनि ब्याकसाइड बन्नु सक्छ मान्छेलाई। जति झुटो शिक्षाहरू छ नि त अहिले भनेर साध्य छैन, अब त्यो नभनौँ, भएको कारणले ब्याकसाइड हुन्छ।
झुटा शिक्षाहरूले विभिन्न बहकाएर फकाएर होइन मान्छेलाई चाहिँ मेन चर्चबाट उनीहरूले तानेर लगेर गएको पनि उदाहरण छ।
हजुर
फेरि झुटा शिक्षाहरूले फेरि क्रिस्चियनहरूलाई नै टार्गेट गरेका देखिन्छ होइन।
हजुर हजुर।
अर्को कारण
अर्को कारण चाहिँ शनिबार अघि नै भने सबभन्दा महत्त्वपूर्ण पहिलो कारण चाहिँ के हो भने शनिबार सङ्गति, शनिबारको सेवाको सङ्गतिमा अरू कामलाई प्राथमिकता दिनेलाई पनि चाहिँ वचन नबुझेको कारण उसले आशिष महसुस गर्न सक्दैन। अनि त्यो ऊ चाहिँ कहिले पनि आशिष महसुस गर्न नसकेको कारणले ऊ ब्याकसाइड हुनसक्छ, प्रभुबाट टाढा हुनसक्छ भनौँ न। प्रभुसँग टाढा हुनु नै ब्याकसाइड हुनु हो नि त। प्रभुबाट टाढा हुने व्यक्ति ब्याकसाइड हो नि त। सधैँ सङ्गतिमा जाने, छोड्नु
अब टाढा हुनु र छोड्नुमा बेग्लै त हो, तर पनि तपाईँले भनेको त्यो पनि एउटा एक प्रकारको सिम्टम, एउटा लक्षण पनि त्यो हो होइन।
एउटा सिम्टम। हजुर हजुर
चाहिँ अरू काममा बढी ध्यान दिने अनि परमेश्वरभन्दा पनि ठुलो काम सोच्ने होइन।
हजुर हजुर पहिलो प्राथमिकता दिने।
अनि मैले चाहिँ यो काम गरिनँ भने चाहिँ मैले खाना पाउँदिनँ, परमेश्वरभन्दा पनि काममा बढी विश्वास हुने, त्यस्तोहरूले चाहिँ समस्या हुनसक्छ।
हजुर
हामीले परमेश्वरमा विश्वास गऱ्यौँ र परमेश्वरको वचनअनुसार हामीले काम गर्यौँ, त्यो काम चाहिँ अझै राम्रोसँग हामीले गर्न सक्छौँ होइन।
हजुर हजुर।
क्रिस्चियनको चाहिँ हजुर
अनि अन्तिम कारण के छ भने कारणहरू त धेरै छ, तर यहाँ भनेर साथै छ भनिसक्यो।
हामीले 10-12वटा त भनिसक्यौँ होला है।
एउटा कारण सधैँभरि घरमा पारिवारिक सङ्गति नहुने परिवारमा पनि ब्याकसाइड हुन्छ। किन? त्यसको पनि कारण छ। अब सङ्गति नभएपछि झगडा हुन्छ, झगडा भएपछि अब सङ्गति जान पनि अब मन लाग्दैन, अब गल्ती भएको छ मण्डली जान पनि के जानु भन्ने कुरा हुन्छ। अनि बेलुका सङ्गति भएन भने नि मान्छे चाहिँ अब चाहिँ वचनको खुराकहरू पाउँदैन। शनिबार एक दिन शनिबार गरेर त कति पाउनु र हजुर? शनिबार 2 घन्टाको त कार्यक्रम वचन आधा घन्टाले त हुँदैन होइन।
पुग्दैन।
अब आइतबारदेखि शुक्रबारसम्म त अब सङ्गति नभएपछि पनि अनि परिवारमा झगडा हुन्छ। परिवारबाट झगडा भएपछि फेरि प्रभुलाई पनि दोष आउँछ। फेरि हेर्नुहोस् है, ए प्रभु भए पनि आफ्नो गल्ती चाहिँ देख्दैन, किनभने पापी स्वभावमा मान्छे भएको कारणले आफ्नो गल्ती चाहिँ मान्छेले देख्दैन र प्रभुलाई दोष दिन थाल्छ।
अब हजुर
दोष दिएपछि ए के जानु, शनिबार जति भए पनि शान्ति हुँदैन, परिवार शान्ति हुँदैन भनेर पनि त्यो कारणले पनि त्यो इस्युमा पनि त्यो एउटा मुद्दामा पनि, मुद्दा भनौँ न, एउटा मुद्दा घरको एउटा सङ्गति नहुने मुद्दा, त्यसमा पनि मान्छे ब्याकसाइड हुन्छ।
सङ्गतिमा चाहिँ गरिरहनु पर्यो।
हजुर
घरमा आफ्नो पर्सनल रूपमा र पारिवारिक रूपमा चाहिँ सङ्गति चाहिँ महत्त्वपूर्ण छ र जसले गरेर चर्चलाई पनि फाइदा हुन्छ होइन।
भइराख्नु पर्यो, फाइदा हुन्छ। अनि अर्को घरेलु सङ्गति पनि महत्त्वपूर्ण राख्नु पर्यो।
हो, महत्त्वपूर्ण
त्यसले गर्दाखेरि अनि अरू ब्याकसाइड घरेलु सङ्गति ब्याकसाइड हुनु फेरि अर्को विषय के छ भने धेरै तडक भडक गर्ने व्यक्ति पनि ब्याकसाइड हुन्छ। जस्तो एउटा गरिब छ, एक दिन आउँदा सङ्गति आउँदा चाहिँ अगुवा पास्टरहरूलाई यो चाहिँ सबैलाई भनेकै फेरि नाम तोकेछन्, अब एकदम मासु खायो एकदमै तडक भडक भयो भने पनि अर्कोबाट खुवाउँदैन।
ए
अनि ए यो सङ्गतिमा त यस्तो हुने रहेछ, मासु मात्रै खाना त्यो दुष्टले त्यहाँ काम गर्न थाल्छ, दुष्टले त्यहाँ नराम्रो आत्मा ल्याइदिन्छ, त्यसपछि त्यही विषयद्वारा दुष्टले काम गर्छ अनि त्यसमा ब्याकसाइड हुन्छ।
ल, दुई तिनवटा मेरो कारण चाहिँ है।
हजुर हजुर,
अर्को कारण चाहिँ मान्छेले पाप गर्दा,
पाप गरेको कारण हो, त्यो पनि हो।
पाप भन्दा किन, जस्तो कि कुनै एउटा केटा छ विवाह भएको, उसको परिवार छ, उसको चाहिँ अर्कोसँग सम्बन्ध भयो होइन, भनेपछि ऊ बिस्तारै परमेश्वरबाट टाढा हुन्छ।
हजुर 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 हो, हजुर
वा त्यस्ता गम्भीर पापहरू जो चाहिँ भन्न एकपल्ट प्रभु येशूलाई चिनेर पनि चाहिँ त्यो पाप गर्दाखेरि उनीहरू ब्याकस्लाइड हुन्छन् होइन सर?
हजुर हजुर हजुर, एकदमै ठिक छ।
के हो त, के छ तपाईँको अनुभव?
यो हजुरले पनि राम्रो, हजुर पनि धेरै अनुभवी हुनुहुन्छ, अनुभव नभइकन यत्रो गर्दै गर्नुहुँदैन होइन, अनुभवी हुनुहुन्छ। हजुरले चाहिँ धेरै लिस्टहरू हुनसक्छ जुन हामीले जुन अहिले व्याख्या गऱ्यौँ नि, यी पनि हुन्छन् र अरू पनि धेरै हामीले खोज्यौँ भने धेरै हुन्छ।
हजुर, मैले चाहिँ केही लिडरहरू देखेको छु जो ठुलो चर्चको अगुवा नै एल्डर भएको, डिकन भएको व्यक्तिहरू पनि आफ्नो श्रीमती हुँदा हुँदै पनि दोस्रोसँग चाहिँ विवाहतर सम्बन्ध भएको कारणले चाहिँ उनीहरू के भयो भन्दाखेरि त्यो केटीले चाहिँ वा त्यो केटा लिएर उनीहरू हिँडे होइन, त्यस कारण उनीहरू चाहिँ अब के भयो, ब्याकस्लाइड भयो।
हजुर हजुर हजुर, हो हो ब्याकसाइड किन हो त्यो? अब तपाईँ अलिकति जोडौँ, यो विषयमा हामी छलफल गर्दैछौँ, यो छलफलैद्वारा राम्रो कुरा हुन्छ।
हजुर,
किनभने ऊ अब पाप गर्यो, मण्डलीमा त अब थाहा पायो भने थाहा पायो होला अथवा प्रभुले देख्नुभयो होला होइन भन्ने कुराले पनि ऊ ब्याकसाइड हुन्छ।
हो। अर्को चाहिँ अत्याधिक धन कमाएको कारण, धनको लोभ भनौँ न, धन कमाउनु त पाप होइन, त्यो चाहिँ आशिषै हो।
धनको धनतिर दुई, हजुर हजुर, होइन, आशिष हो, लोभ,
तर त्यो धनको लोभमा होइन, त्यो आफ्नो चाहिँ शारीरिक इच्छा चाहना पुरा गर्ने बहानामा होइन, त्यसपछि अझै धन अझै धन भन्ने कारणले पनि मान्छेहरू ब्याकस्लाइड हुने रहेछन्।
हजुर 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 हजुर, प्रभु येशूले
किन अब सम्पूर्ण पैसा सेयरमा हाल्ने, जग्गामा हाल्ने होइन, विभिन्न पुरै आफैलाई नराखिकन, रिजर्भ नराखिकन हाल्ने र त्यसपछि डुब्ने, डुबेर खै त्यो परमेश्वर भन्ने र आफ्नै चाहिँ चाहनाले उनीहरू के हुन्छ भने ब्याकस्लाइड हुने सम्भावना देखिन्छ।
हजुर हजुर, डुब्ने परमेश्वर
कतिजना मैले त्यो मान्छेहरू पनि देखेको छु।
त्यो पनि हुन्छ सर।
हजुर,
यस्तै धेरै कुराहरू हुन्छ ब्याकसाइड हुनुमा। हजुर
ल सर, अब अरू अरू बेला पनि हामी कुराकानी बातचित गरौँ यस्तै समसामयिक विषयमा।
हजुर हजुर,
आजलाई छुट्टिन चाहन्छौँ, केही छ भने हजुरले बताउन सक्नुहुन्छ।
म यही भन्न चाहन्छु, हामी चाहिँ ब्याकसाइड नहुनको लागि के गर्नुपर्छ भन्दा सधैँभरि बाइबल अध्ययन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ,
परमेश्वरको वचनमा गहिराइमा जानु पर्यो।
व्यस्त हुनुपर्छ, गहिराइमा जानु पर्यो। त्यो पनि हो सर, जरुर हो, त्यो पनि धेरै कुराहरू हुन्छ यसमा।
जब चाहिँ हामी चाहिँ जरा गाडीको क्रिस्चियन हुन्छ भने जस्तो सुकै हावा हुरी बतास आउँदा पनि चाहिँ हाम्रो चाहिँ त्यो रुखा लड्दैन होइन।
हजुर, परमेश्वरको वचनमा भन्नुपर्दा पनि अरूलाई उत्साह दिनु पर्यो। उत्साह दिएपछि के हुन्छ, हजुरले मलाई उत्साह दिनु भने म उत्साहित हुन्छु नि त, अनि ब्याकसाइड हुँदैन कि। त्यो ब्याकसाइड हुनको लागि त्यो उत्साह नदिने बानीले पनि एक किसिमको ठुलो भूमिका खेलेको हुन्छ। हामीले उत्साह दिनु पर्यो अनि परमेश्वरलाई पहिलो प्राथमिकता दिनु पर्यो। हजुरले भने जस्तै पापहरू जुन परमेश्वरले नगर्नु भनेका कुरा चाहिँ पाप हुन्। हाम्रो जब हामी प्रभुलाई विश्वास गरेका व्यक्तिहरूमा त प्रभु बोल्नुहुन्छ नि त, नहुने कुराहरू चाहिँ नहुने कुरा परमेश्वरले नगर्नु भनेका कुरा हामीले गऱ्यौँ भने हामी ब्याकसाइड हुनु पर्दैन।
अब हामीभित्र चाहिँ पाप स्वभाव सधैँ छ होइन, तर यीशु क्रिस्टको स्वभाव लिनु पर्छ।
हजुर हजुर,
त्यो चाहिँ स्वभाव उहाँको चाहिँ धार्मिकताको स्वभाव होइन, पाप नगर्ने स्वभाव होइन, उहाँ चाहिँ एउटा पवित्रको स्वभाव उहाँसँग त्यो लियौँ भने चाहिँ हामी चाहिँ कुनै पनि गलत बाटो हिँड्न सक्दैनौँ।
प्रभु येशू ख्रीष्टको स्वभाव सही कुरा। हजुर, धार्मिकताको स्वभाव, हो त्यो त। हजुर हजुर हजुर, एउटा अङ्ग्रेजीमा एउटा छ चाहिँ एउटा उखान के छ भने empty mind is devil's home भन्छ, अथवा खाली दिमाग चाहिँ दुष्ट आत्माको घर भन्छ।
हजुर,
हामीले दिमागलाई चाहिँ जहिले पनि, हजुर त्यो पनि त्यही हो, खाली दिमाग दियाबलसको घर अथवा शैतानको घर।
खाली दिमाग शैतानके घर भन्छ नि त्यो हिन्दीमा, त्यही हो। हजुर, घर
अलि शैतान भन्नु पनि अलिकति भएको कारण अर्को शब्द चलाएको मैले।
हो हो।
त्यसले गर्दाखेरि हामीले चाहिँ म चाहिँ मेरो भन्नुपर्दा मेरो जीवनको विषय भन्नुपर्दा चाहिँ म जहिले पनि व्यस्त हुन्छु।
के सुसमाचारमा व्यस्त हुन्छु, के मोबाइलमा के लेख रचनाहरू लेख्न व्यस्त हुन्छु, होइन, के बाइबल अध्ययन गर्न व्यस्त हुन्छु, कि रेडियोमा सुन्नुको लागि व्यस्त हुन्छु।
सृजनशील काम, ऊर्जाशील काम, होइन, कमाउने काम, होइन, राम्रो काममा चाहिँ हाम्रो चाहिँ दिमाग, पैसा, शक्ति, सामर्थ्य लगाउनु पर्यो भन्ने।
हजुर हजुर हजुर। अनि अर्को कुरा, हाम्रो आवाजहरू हजारौँ आउँछन्। दुष्ट आत्माले पनि नराम्रा आवाजहरूले दिन सक्छ, विभिन्न तैँले पाप गरिस् भन्न सक्छ, विवेकले दोस्याउन सक्छ। तपाईँले पाप गरेकै छैन भने जब हामी प्रभुमा बढेपछि दुष्टले पनि अलिकति, जब अयुबको जीवनमा धेरै काम भयो त्यति बेला दुष्टले पनि अयुबको जीवनमा काम गर्यो नि त, हो त्यस्तै।
सरल के छ भने क्रिस्चियन जीवन जिउनु सरल रेखा के हो भन्दाखेरि तपाईँले यदि पाप गरेर क्षमा माग्नुहोस्, त्यो पापबाट पाठ सिक्नुहोस् र त्यो पाठमा नसम्झनुहोस्, सहित नफस्नु, होइन।
हजुर हजुर नफस्ने, हजुर हजुर
त्यो प्रकारले चाहिँ गयो भने चाहिँ क्रिस्चियन जीवन सरल हुन्छ। सधैँ पापमा गरिरहने, त्यही पाप दोहोऱ्याइबस्ने, त्यही पापमा चाहिँ डुबिबस्ने, त्यो पाप ठुलो हुँदै हुँदै जान्छ, त्यो पापले थिचेर मारिदिन सक्छ।
हजुर। अर्को कुरा मलाई भन्नु मन लाग्यो, हजुरले नै अहिले सम्झाउनु भयो, पश्चाताप गरेन भने पनि एकअर्कामा, अहिले मेरो जीवनमा पश्चातापी जीवन मेरो धेरै छ, मैले बानी लगाइरहेको छु अहिले, जतिखेर धन्यवाद दिने र पश्चाताप गर्ने चाहिँ मेरो बानी छ।
हो, पक्कै
अब कसैले मलाई खाना दियो, केही दियो भने पनि म धन्यवाद दिन्छु, प्रभुलाई धन्यवाद दिन्छु, अनि मान्छेलाई दिन्छु, होइन, अनि प्रभुलाई धन्यवाद भन्छु पहिला, अनि धन्यवादी जीवन, अनि केही लेख रचना लेख्ने मेरो जीवन छ। अनि रेडियोमा म त्यो समय बनाएको छु, गुड न्युज एफएमलाई पनि म समय दिन्छु, अनि बाइबल अध्ययन भइहाल्यो, प्रार्थना गर्ने, अनि अब मोबाइलमा केही रचना लेख्नको लागि चाहिँ हामीले बाइबल अध्ययन पनि गर्नुपर्छ, म धेरै गर्छु। अनि प्रभुले मलाई व्यस्त राख्नु भएको छ मेरै जीवनको एउटा गवाई को बारेमा भन्नुपर्दा पनि। अनि यही नै हो, हामीले चाहिँ हाम्रो जीवनलाई व्यस्त राख्नुपर्छ। अनि व्यस्त राखियो भने र हामी स्वार्थमय हाम्रो जीवन भएन भने, निस्वार्थ रूपमा हामीले प्रभुको सेवा गर्छौँ भने गर्नु पनि पर्छ। गऱ्यौँ भने हामी कहिले पनि प्रभुको राज्यबाट विमुख हुन सक्दैनौँ, परमेश्वर राज्यबाट विमुख हुन सक्दैनौँ। हामी मृत्युको ले नछुटाएसम्म परमेश्वरबाट हामी छुट्दैनौँ। जति पनि ब्याकसाइड भएका छन् मानिसहरू, विरोध गरेका छन् मानिसहरू, यही प्रभुमा जरा राम्ररी गाड्न नसकेको कारणले उनीहरू चाहिँ ब्याकसाइड भएका छन्। र सकारात्मक सोचको हामीले विकास गर्नुपर्छ। जे कुरालाई पनि हामीले सकारात्मक रूपमा लियौँ भने हामी चाहिँ आशिषमय हुन्छौँ। वैज्ञानिकहरू पनि, जति वैज्ञानिकलाई पनि उदाहरण दिन्छु म, उनीहरू सकारात्मक सोच भएको कारणले उनीहरू चाहिँ वैज्ञानिक भएका हुन् भन्ने हामी सकारात्मक सोच हुने व्यक्तिहरू प्रभुको राज्यमा कहिले पनि ब्याकसाइड हुँदैन, यसमा चाहिँ दुई मत छैन भनेर भन्न चाहन्छु।
विकास गरेछन्। हस्,
हो, अपवादमा हातको औँलामा गर्न सकिने ब्याकसाइड भयो होला, तर सकारात्मक सोच भएका व्यक्तिहरू, काममा व्यस्त हुने व्यक्तिहरू चाहिँ कहिले पनि ब्याकसाइड हुँदैनन्। प्रभुको निम्ति चेलाहरूले ज्यानैसम्म दिए नि त, होइन? प्रभुको निम्ति चेलाहरूले ज्यानैसम्म दिए नि, होइन?
ब्याकस्लाइड नहुनु कारण
शहीद हुन पनि तयार भए। त्यसले गर्दा
ब्याकस्लाइड हामी चाहिँ परमेश्वरमा येशूमा मात्र हेर्नुपर्छ।
हजुर हजुर
मान्छेमा हेऱ्यो भने त कति गल्ती छ, मान्छेमा हेऱ्यो भने ब्याकस्लाइड हुनसक्छ।
मान्छे मेरो होस्, त्यो पनि होस्।
प्रभु येशूमा हेरेर हामी जियौँ भने ब्याकस्लाइड हामी कहिले पनि हुँदैनौँ।
हजुर
ल हुन्छ, अन्तिममा तपाईँले समय दिनुभयो, धेरै धन्यवाद छ।
हजुर,
जय मसीह।
जय मसीह।
ल।